प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाली भूमि लिपुलेकलाई व्यापारिक मार्गका रूपमा प्रयोग गर्ने गरी भारत र चीनबीच भएको सहमतिप्रति चिनियाँ राष्ट्रपति सी चिनफिङसँग आपत्ति जनाउनु भएको छ। राष्ट्रपति सीसँग थियानजिनको अतिथि गृहमा भएको द्विपक्षीय भेटवार्तामा प्रधानमन्त्री ओलीले लिपुलेकबारे दुई देशबीच भएको सहमतिप्रति आपत्ति जनाउनु भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। यस विषयमा प्रधानमन्त्रीले स्पष्ट रूपमा आपत्ति जनाउनु भएको मन्त्रालयका सचिव अमृत बहादुर राईले जानकारी दिनुभयो। सन् 1816 को सुगौली सन्धि बमोजिम महाकाली पूर्वका सबै भूभागहरू सार्वभौम नेपालको भएको स्पष्ट रहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले यस मामिलामा चीनले नेपाललाई सहयोग गर्ने अपेक्षा व्यक्त गर्नुभएको सचिव राईले बताउनुभयो। राष्ट्रपति सीसँगको सौहार्दपूर्ण र द्विपक्षीय भेटमा दुई देशबीचको मित्रवत सम्बन्ध र सहकार्यका विविध क्षेत्रमा कुराकानी भएको र सहकार्य बढाउन दुई देशका संयन्त्र अग्रसर हुने समझदारी भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। प्रधानमन्त्री ओली संघाई सहयोग संगठन एससीओ को 25औं शिखर सम्मेलनमा सहभागी हुन आजै चीनको थियान्जिन पुग्नु भएको हो। यसै विषयमा थप जानकारी दिन यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ प्रधानमन्त्रीको चीन भ्रमणको टोलीमा रहनुभएका पत्रकार प्रकाश सिलवाल। प्रकाशजी, आज प्रधानमन्त्री केपी शर्मा ओलीको एससीओ शिखर सम्मेलनका लागि भनेर 5 दिने भ्रमण सुरु भएको छ चीनमा। आज के के भयो?
धन्यवाद रूपाजी, तपाईँले भन्नै सक्नुभयो कि आज प्रधानमन्त्री केपी शर्मा ओलीको भ्रमणको पहिलो दिन आज थियान्जिन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण भएको केही घन्टामै चीनका राष्ट्रपति सी जिनपिङ र हाम्रा प्रधानमन्त्री केपी शर्मा ओली बीचको द्विपक्षीय भेटवार्ता जुन सौहार्द चीन भ्रमणको आजको पहिलो दिन नै र यहाँले पनि भनिसक्नुभयो अहिलेको जल्दो बल्दो मुद्दाको रूपमा रहेको नेपालको गम्भीर सरकारको विषयको रूपमा रहेको कायम गर्ने विषयसँग जोडिएको विषयमा पनि कुराकानी भएको विषय, त्यसमा नेपालले आफ्नो स्पष्ट अडान सरकार राखेको छ र रहेको सीमा विवादको विषय नेपाल र भारतले आपसी छलफल र संवादबाट टुङ्गो लगाओस्, त्यसमा नेपालको भनाई दाबी अथवा अडान अथवा नेपालको जुन पोजिसन छ त्यसमा चीनको फरक अथवा थप कुनै भनाइ रहने छैन।
हजुर।
नेपाल र भारतको बीचमा हुने समझदारी, सीमा विवादको सम्बन्धमा नेपाल र भारतको बीचमा हुने समझदारी नै होस्, त्यसमा चीनको व्यापारिक मार्गको रूपमा व्यापारिक कारोबार व्यापारिक काम बढाउने सन्दर्भमा मात्रै भारतसँग समझदारी गरेको हो भन्ने कुराहरू आएको छ।
यो एससीओ सम्मेलनमा सहभागी हुने क्रममा प्रधानमन्त्रीका के के तालिका रहेका छन्? उहाँले छिमेकी राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग कहिले भेट्नुहुने तालिका छ?
कार्यतालिकामा नरेन्द्र मोदी भारतका प्रधानमन्त्रीसँग हाम्रा प्रधानमन्त्रीले भेट्ने कार्यतालिका छैन र हामी सबैलाई थाहै छ कि भारतीय प्रधानमन्त्री मोदीले हाम्रा प्रधानमन्त्रीलाई भारत भ्रमणको निम्ता दिइसक्नु भएको अवस्था छ। त्यसकारणले यो बीचमा भेट चीनमा हुन पनि सक्छ, तर अहिलेसम्मको कार्यतालिका रहेको छैन। अरू विभिन्न रुसी महासङ्घका राष्ट्रपति भ्लादिमिर पुटिन लगायत यस एससीओ शिखर सम्मेलनमा सहभागी हुन आउनुभएका विभिन्न मित्र राष्ट्रका राष्ट्र प्रमुख तथा सरकार प्रमुखसँग ती प्रतिनिधि मण्डलका टोली नेता मध्ये केही नेताहरूसँग चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको द्विपक्षीय साइडलाइन भेटवार्ता हुने कार्यतालिका रहेको छ।
हस् प्रकाशजी, यो जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो राजसका पत्रकार तथा प्रधानमन्त्रीको चीन भ्रमण टोलीमा रहनुभएका प्रकाश सिलवाल। आज प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङसँग आफ्नो कुरा राख्नुभएको छ, जुन लिपुलेकलाई लिएर भारत र चीन बीचमा सहमति भएको थियो। उक्त विषयमा कुरा राखिरहँदा सी जिनपिङले भने यो भारत र नेपाल बीचको समझदारीको विषय भएको कारणले यी दुई राष्ट्रले नै मिलाउनु पर्ने किसिमको प्रतिक्रिया दिनुभएको भनेर जानकारी दिनुभएको थियो। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग भने भेटघाटको कुनै तालिका नरहेको भनेर उहाँले जानकारी दिइरहनु भएको थियो।